भाद्र 24 गते केपी ओलीले राजीनामा दिइसकेपछिको अवस्थाको बारेमा एकचोटि कुरा गरौँ है। सत्ता जोगाउनको लागि सन्तानमाथि गोली हानेर हुँदैन रहेछ, त्यसले गर्दा आफ्नो ज्यान नै धरापमा पर्यो भन्ने कुरा रियलाइज भएपछि राजीनामा दिएर हेलिकप्टरमा चढेर ओली भागे। What next भन्ने कुरामा आन्दोलनको अग्रपंक्तिमै रहेको जेनजी पुस्ता नै अलमलमा पर्यो। जेनजी पुस्ता अलमलमा पर्नु पनि स्वाभाविक नै थियो, किनभने अकाउन्टेबिलिटी खोज्दै गर्दाखेरि सरकारले नै गोली बर्साउँछ भन्ने कुराहरू स्वयं आन्दोलनमै गएकाहरूले पनि चिताएका थिएनन्। त्यसपछि देशमा पावर भ्याकुमको अवस्था सिर्जना भयो। अब यसको फाइदा उठाउन सकिन्छ कि भनेर देखिने गरी नै दुर्गा प्रसाई लगायतका पात्रहरू सक्रिय भए। 24 गते रातिदेखि अन्तरिम सरकार नबनुन्जेलसम्मको रातसम्म पनि लौ लौ अब त राजा शासन फिर्ता आउँछ रे, अब राजा नारायण हिटी पस्छन् रे, राजा होइन अब सैनिक शासन चाहिँ आउँछ रे भन्ने सम्मका हल्लाहरू सुन्न पाइयो। देशमाथि आइपरेको त्यो महासङ्कटको बेलामा एउटा आवाज भने युनिक थियो, बालेन आऊ प्रधानमन्त्री खाऊ देश बचाऊ। तर त्यो समयमा बालेन आउन तयार भएनन्। भाद्र 23 गते अगाडि नै जेनजी आन्दोलनमा नैतिक समर्थन जनाएका बालेनले ओलीले राजीनामा दिएपछि भने अब सत्ताको बागडोर सम्हालेर देशलाई एउटा शान्तिपूर्ण निकास दिन आउँछन् कि भन्ने लाग्नु स्वाभाविक थियो। त्यही माथि ओलीको राजीनामापछि संसद विघटन र सेनासँगको वार्ताको जुक्ति पनि उनैले फुराएका थिए। बालेन अन्तरिम प्रधानमन्त्री त बन्न चाहेनन्, तर वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई भने समर्थन जनाए। देशमा अन्तरिम सरकार गठन भयो र चुनावको मिति तोकियो। तर चुनावको मिति तोकिँदै गर्दाखेरि पनि आउँदो चुनावमा जेनजीले माग गरेका सुशासन, भ्रष्टाचार अन्त्य, जवाफदेहिता यी मागहरूलाई संस्थागत गर्ने ल्याकत राख्ने शक्ति कुनै पनि जन्मिएन। बरु जेनजीकै नाममा अनेक थरी समूहहरू गठन भए, थरी थरी मागहरू राखियो। नेपालमा पहिले नै स्थापित भएका दलहरूमा त झन् जात्रा नै देखियो। हेलिकप्टर नै चढेर भाग्ने अवस्था आइसकेपछि केपी ओलीको घैँटोमा घाम लाग्यो कि भन्ने धेरैजनाले आशा गरेका थिए। आफूलाई डिफेन्ड गर्दै उनले मेरो आदेशमा गोली चाहिँ चलेको होइन, तर सरकार प्रमुखको हैसियतबाट मबाट कमजोरी चाहिँ भएको हो है भनेर क्षमा माग्दै नयाँ बनेको सरकारलाई सत्य तथ्य छानबिनमा सघाउँछु र आन्दोलनको मागलाई सम्बोधन गर्दै पार्टी नेतृत्व हस्तान्तरण गर्छुसम्म भन्लान् भन्ने लागेको थियो। तर त्यस्तो भएन। उनले यो सबै कुराहरू इन्टायरली विदेशी चलखेल हो भन्ने न्यारेटिभ अगाडि सारे र पार्टी कार्यकर्ताहरूले पनि उनको यो थ्योरीलाई मलजल गर्न कम्मर कसे। शहीद परिवारको आँसु रोकी नसक्दै र घाइतेहरूको घाउमा खाटा बनी नसक्दै जेनजी भनेका आतंकवादी हुन् भन्ने सम्मका स्टेटमेन्टहरू पास हुन थाले। एमाले भाद्र 23लाई आफ्नो क्यालेन्डरबाट स्वाट्टै डिलिट गरिदियो अनि भाद्र 24को विध्वंसमा कन्सपिरेसी थ्योरीको तड्का लगाए र तानाशाहको झल्को दिने केपी ओली फेरि पार्टी अध्यक्ष बन्न पुगे। यता कङ्ग्रेसमा भने छुट्टै भाँड भैलो सुरु भयो। जेनजी आन्दोलनमा भौतिक आक्रमणमै परेका हजुरबा उमेरका दाई शेरबहादुर देउबा र भाउजू आर्जु राणा सुरुमा उपचारको लागि सिङ्गापुर जानु अगाडि पूर्णबहादुर खड्कालाई कार्यवाहक दिए। देउबाले यो निर्णय गर्दै गर्दा धेरैले गेस गरेका थिए कि अब उनी सक्रिय राजनीतिबाट बिस्तारै बिदा हुने लाइनमा छन्। तर उनी उपचारबाट फर्केपछि थाहा भयो उनी बिस्तारै मात्र राजनीतिबाट बिदा हुने लाइनमा छन्। यति बिस्तारै कि सायद बिदा हुनु अगाडि उनी आफ्नै हातले चुनावको टिकट बाँडेर आफ्नो जलेको घरको रेनोभेसन गर्नेवाला छन्। यति बिस्तारै कि एआई भनेर जलेको पैसा एकचोटि फेरि अकुमुलेट गर्न चाहन्छन्। यति बिस्तारै कि आफू सक्रिय राजनीतिबाट बिदा भए पनि आफ्ना नजिक रहेकालाई पार्टीको लिडरसिपमा स्ट्याब्लिस गराएर आफ्नो डोमिनेन्स पार्टीमा कायम नै गरिराख्न चाहन्छ। र यही बीचमा हामीले गल्ती गर्यौँ, अब हामी सच्चिन्छौँ, लिडरसिप चेन्ज गर्छौँ, जेनजी आन्दोलनको स्टेक हामी पनि लिन्छौँ, यी स्वरहरू पनि कङ्ग्रेसभित्र सुनिए। जेनजी आन्दोलनकै बलमा कङ्ग्रेसभित्र पनि विशेष महाधिवेशन भयो, लिडरसिप पनि चेन्ज भयो। लिडरसिप चेन्ज भए पनि कङ्ग्रेस सुध्रियो भन्ने विश्वास कङ्ग्रेसले आम मानिसहरूमा जगाउन सकेन। यसका पछाडि केही सिग्निफिकेन्ट रिजन देखा परे, जस्तै जेनजी आन्दोलनलाई एकातिर समर्थन जनाए जस्तो गर्नु र अर्कोतिर संसद पुनर्स्थापनाको मागसहित अदालत जानु, देउबा दम्पतिको घरमा जलेको पैसाको सन्दर्भमा स्ट्रङ स्ट्यान्ड लिन नसक्नु।
जब he came with his wife अनि कङ्ग्रेसको अफिसमा आएपछि जब प्रेस कन्फरेन्स भएको थियो, उहाँलाई यति पनि थाहा थियो के भन्छ भनिरहनु भएको थियो। He did not know that word AI भन्ने। सो उहाँले के भन्छ, एआई गऱ्यो भन्दाखेरि तल साक्षीहरू मैले यति धेरै देखाएको थिएँ कि जसमा you are there to.
अब यसमा म एग्री गर्दिनँ होइन, किनभने I believe in rule of law है। म कसैको बारेमा, मेरो बारेमा कसैले फैसला सुनाउन पाउँदैन नि, राइट?
र लिडरसिप चेन्ज हुँदैमा ग्राउन्ड लेभलमा रहेको व्यथितिलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरालाई लिएर आम मानिसलाई कन्भिन्स गराउन नसक्नु। माओवादीको पनि छुट्टै छ। माओवादीमा पनि जेनजी आन्दोलनपछि अब लिडरसिप चाहिँ चेन्ज हुनुपर्छ है भन्ने आवाजहरू सुनिन थाले र यसमा प्रचण्डले गजबको चाल चले। सुरुमा चाहिँ हो नेतृत्व चेन्ज हुनुपर्छ नि भन्दै पछि सबैलाई डिसमिस गर्दै माओवादी केन्द्र महाधिवेशनको आयोजक समितिको आफू संयोजक भयो र अरू टुक्रे टाक्रे कम्युनिस्ट दलहरू जोडेर नयाँ पार्टी बनाएर आफू नै त्यसको अध्यक्ष भए। वाह! र अहिले नेकपा आफू नै सबैभन्दा नयाँ पार्टी हो भन्दै भजन गाउँदै हिँडेको छ। माओवादको सिद्धान्तलाई नै छोडेका प्रचण्डले माओवादीको पकड क्षेत्रको रूपमा रहेको ठाउँबाट चुनाव लड्न पुगेका छन्। यस्तो वाक्क लाग्दो राजनीति र दिक्क लाग्दो नेताहरूको चालाको बीचमा फेसबुकको स्टेटसमा मात्र देखिने बालेन शाह एकाएक राजनीतिक परिदृश्यमा प्रवेश गरे। त्यो पनि कुनै समयमा आफूले फाकफुक भनेको पार्टीको सभापति रवि लामिछानेसँग, र त्यो पनि भावी प्रधानमन्त्रीको दावेदारी सहित, भावी प्रधानमन्त्रीको दावेदारी सहित बालेन चुनावी मैदानमा होमिँदै गर्दाखेरि एमाले उनलाई विदेशी एजेन्ट र समग्र जेनजी आन्दोलन नै विदेशीको चलखेल हो भन्ने भाष्य जति जोडतोडले उठाउन खोजे पनि
विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। सुदुन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन्।
आम जनताले यो कुरालाई विश्वास गरेका छैन र यो कुरालाई विश्वास गर्ने गतिलो आधारहरू पनि देखिँदैन। म त बदलिएर आएँ, फेरिएर आएँ भन्नेहरूलाई पनि आफ्नो पोलिटिकल करियर बचाउनको लागि यत्रो वर्षसम्म हुँदै आएको व्यथितिको साक्षी बसेको मान्छे बदलियो भनेर हामीले पत्याउँदैनौँ भनेर आम मानिसले कङ्ग्रेसको पनि सातो उडाइदिएछ। पुरानो माओवादी त एक्जिस्टेन्समै छैन। प्रचण्डको नेकपाबाट एक दुईवटा अनुहार बाहेक अरू सुरक्षित देखिँदैन र यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदो चुनावबाट देशको पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित हुने लगभग पक्का पक्की नै जस्तो देखिन्छ। तर यो भन्दै गर्दाखेरि हाम्रो समाजमा एउटा सिग्निफिकेन्ट पपुलेसनको पोर्सन पनि छ जो पहिले स्थापित भएका पार्टी र त्यसको नेतृत्वमा रहेका हाम्रो विकल्प कोही पनि छैन, हामीलाई हराउन सकिँदैन, हामी अजम्बरी छौँ भन्नेहरू, लोकतन्त्रमा जनतालाई रैती जस्तो व्यवहार गर्नेहरू, सत्ताको लागि सिद्धान्त, विचार, नैतिकता सबै कुरा बिर्सेर गठबन्धन बनाएर शासन थोपर्नेहरूबाट उन्मुक्ति चाहिरहेका छन् र देशमा एउटा स्पष्ट भिजन, रोडम्याप र कार्ययोजना सहितको जवाफदेही सरकार परिकल्पना गरिरहेका छन्। र नेपाली राजनीतिमा बालेन र रविको उदयले यो अपेक्षा पुरा हुनुपर्छ र त्यसका लागि बालेन, रवि र राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको केही गलत टेन्डेन्सिजलाई लिएर बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने सबैजना जवाफदेही हुनुपर्छ, प्रश्नभन्दा माथि कोही हुँदैनन् भन्ने कुरामा विश्वास गर्छन्। र आजको यो भिडियो यो पर्टिकुलर कुरामा विश्वास गर्ने यो सिग्निफिकेन्ट ग्रुपको बिहाफमा बनाइएको, जसले प्रश्नभन्दा माथि पुराना होस् वा नयाँ कसैलाई पनि राख्दैन। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, रवि लामिछाने सँगसँगै गलत, जवाफदेही अनि प्रश्न भन्ने कुरा एकैचोटि आएको सुन्दाखेरि धेरैजनालाई झनक्क रिस पनि उठ्न सक्छ।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
गोरु बेच्या पनि साइनो नभएको पोलिटिकल पार्टी र तिनका नेताहरूसँगको नाम जोडेर केही कमेन्टहरू पनि आइसक्यो होला, कतिमा बिकिस भन्ने कमेन्टहरू आइसक्यो होला। यस्तो खालको कमेन्टहरूलाई लिएर मेरो केही गुनासो छैन, किनभने यस्ता खालका लगाइने ट्यागहरू र यस्तो खालको कमेन्ट आउनुमा मेजरली दुईवटा रिजन छन् भन्ने मेरो पर्सनल अब्जर्भेसन हो। पहिलो चाहिँ पुरानालाई प्रश्न गर्नु चाहिँ ठिकै हो, किन भन्दा उनीहरूले देशलाई खतम बनाएछन्, बेथिति छ, भ्रष्टाचार छ, हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ, आफ्नो आसेपासे नातेदार र भरौटेहरूलाई मात्र देशको अवसरहरूमा र देशको स्रोत साधनहरूमा लडीबुडी गर्ने अवसर दिइएको छ। जवाफदेहिताको माग गरेर सडकमा उत्रिएको नवयुवाको छाती र टाउकोमा ताकी ताकी गोली वर्षा छ। यो देश हरिबिजोग हुनुमा नयाँहरूको चाहिँ के दोष? उनीहरू त परिवर्तनको हुटुटी बोकेर राजनीतिमा होमिएका पात्रहरू, नेतृत्वमा पुग्दै नपुगेकाहरूलाई प्रश्नको कठघरामा किन उभ्याउनु? र नयाँलाई प्रश्न गर्नु भनेको त परिवर्तन नचाहनेहरूको कित्तामा उभिनु हो, झोले हुनु हो, अनि त्यही पुराना पार्टी र त्यही पुराना अनुहारहरूलाई सत्तामा फर्काउनलाई सहयोग गर्नु हो भन्ने लाग्छ होला। यो त पहिलो भयो। र दोस्रो कारण भने चाहिँ प्रश्न सोध्ने मामलामा हामी नेपालीहरू जेनरली जोसुकै होस्, जुनसुकै जेनेरेसनको होस्, प्रश्न सोध्ने मामलामा हामी पहिल्यैदेखि नै सेलेक्टिभ हुँदै आएका छौँ। विभिन्न टाइम फ्रेममा कुनै न कुनै व्यक्तिलाई हामीले प्रश्नभन्दा जहिले पनि माथि नै राखेका छौँ। हाम्रो यही बानीको कारणले गर्दाखेरि कुनै समय प्रचण्ड जननायक भनेर चिनिन्थे, केपी ओली राष्ट्रवादी भनेर चिनिन्थे, अनि शेरबहादुर देउवा सुधारक भनेर चिनिए र उनीहरू चिनिएनन् मात्र, उनीहरू चुनिए पनि। र यसरी पटक पटक चुनिँदा चुनिँदा उनीहरूले देशलाई चुइने नै बनाए। कर्मचारी तन्त्र, शिक्षा, संवैधानिक निकाय समेत चुइएको छ। ढिलो नै भए पनि देशमा परेको भ्वाङहरू हामीले अहिले देख्न थालेका छौँ र यही भ्वाङ देखेर र यही चुइने बनाएकै कारणले गर्दाखेरि हामी उनीहरू र उनीहरूको नेतृत्वलाई स्वीकार गरेर भोट माग्न आउने लगभग सबै उम्मेद्वारहरूलाई सोध्नको लागि प्रश्नका ठेलीहरू तयार पारिरहेका छौँ। सिंहासनमा बसेर दम्ब देखाउनेहरूलाई शिर निहुराएर प्लास्टिकको कुर्सीमा बस्ने बनाइदिएका छौँ। म त बदलिएर आएँ भन्नेहरूको पनि सातो उडाइदिएका छौँ। पुरानाप्रति हामी यति धेरै चनाखो हुँदै गर्दाखेरि पनि हामी पहिले जस्तै, प्रचण्डको बेलामा जस्तै, ओलीको बेलामा जस्तै हामी नयाँप्रति अलि नरम भएका छौँ। र अब आइरहेको चुनावमा हामीले एक्जाममा मल्टिपल चोइस क्वेसनलाई जसरी ट्रिट गर्छौँ, पोलिटिकल पार्टी र उम्मेदवारहरूलाई पनि त्यसरी नै ट्रिट गरेर भोट दिन लागेका छौँ। चारवटा अप्सन छ, तिनवटा त गलतै हो, त्यही भएर बाँकी कुन रह्यो? एउटा। त्यसैले यो चाहिँ सही हो भन्ने अप्रोच। तर के यो अप्रोच आफैमा सही हो त? जसरी यो एउटा मात्र सही भयो, यो सही हुनुको कारण चाहिँ के हो त? कि यत्तिकै टिक लगाइदिएर हो? मल्टिपल चोइस क्वेसनमा यो अप्रोचले आन्सर त पाउँछ, तर यसले ज्ञानको दायरा भने बढाउँदैन। यदि यो आन्सर सही हो भने यो आन्सर सही हुने आधारहरू के के हुन्? र त्यस्तै यो अप्रोचबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ला र देशभरि नै सिस्टमिक रिफर्म र गभर्नेन्स, सुशासनको अस्योरेन्स, स्योरिटी दिन सक्छ कि सक्दैन? 2079 सालमा बालेनले काठमाडौँको मेयरमा इलेक्ट हुँदै गर्दा मेनली दुईवटा रिजनले एकदमै नै ठुलो रोल प्ले गरेको थियो। एउटा त अघि नै हामीले मेन्सन गरे जस्तै नेपालमा स्थापित भएका दलहरूले विभिन्न क्षेत्रमा चाहेको राजनीतिकरण र बेथिति अनि हामी जस्तो त कोही नै छैन भन्ने एटिट्युड, र अर्को काठमाडौँको होलिस्टिक डेभलपमेन्टबारे उनले अगाडि सारेको स्पष्ट योजना। एकदम अनेस्टली भन्ने हो भने बालेनले यो चुनावमा पनि आफू प्रधानमन्त्री बनेपछि के के गर्छु र कसरी गर्छु भन्ने कुरामा एकदम क्लियरली आफ्नो कुराहरू राख्लान् र विगतमा उनी काठमाडौँ महानगरपालिकाका मेयर रहँदै गर्दा उनको कार्यशैलीलाई लिएर उठेका प्रश्नहरूको कन्भिन्सिङ आन्सर गर्लान् भन्ने कुरा चाहिँ मैले पर्सनल्ली एकदमै धेरै एक्सपेक्टेसन राखेको थिएँ र म जस्तै एक्सपेक्टेसन राख्ने अरू धेरै मान्छेहरू होलान्, एटलिस्ट एउटा इन्टरभ्यू। यसैबीच प्रधानमन्त्रीका दावेदार बीच डिबेटको पनि पब्लिक स्फियरमा कुरा चल्यो, तर बालेनले भदौ 23 को हिंसाकर्ता अनि तिनका मतियारसँग बहस गर्दिन भनेर टारिदिए। यसमा पनि धेरै मानिसले बालेनको वाहवाही गरे। एउटै मञ्चमा बसेर उनीहरूसँग डिबेट गर्दिन भन्ने कुरालाई समर्थन नै गरे पनि कम्तीमा यो देशमा एउटा त कोही स्वतन्त्र पत्रकार होला जोसँग बसेर आफ्नो प्राइम मिनिस्टर प्रधानमन्त्री बनिसकेपछिको भिजन र आफ्नो कार्यशैलीमाथि उठेका केही प्रश्नहरूको जवाफ दिन सकिने। तर यो भन्दै गर्दाखेरि तपाईँलाई त लुसिफर भन्छन्, तपाईँ सत्तामा आयो भने देशै बर्बाद हुन्छ भन्छन्, देश युक्रेन हुन्छ भन्छन्, देशलाई लगेर विदेशीको हातमा सुम्पिनुहुन्छ भन्छन्। यस्ता खालको एक्सट्रिम र बेतुकको क्वेसनहरू सामना गर्नुहोस् भनेको भने होइन, किनभने यो न्यारेटिभ पुराना दलहरूले अगाडि सारेको न्यारेटिभ हो र यस्ता खालका क्वेसनहरू आन्सर गर्न पर्दैन भन्ने कुरामा म लगायत धेरैजना कन्भिन्स पनि छौँ। तर वर्षौँदेखि पुराना दलहरूको नेताहरूको लागि भोट ब्याङ्क बनेका सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्नको लागि तपाईँको एक्ज्याक्ट प्लान चाहिँ के हो त भन्ने कुरा सुन्नको लागि हामीले डिजर्भ नगरौँला रे। ल सपोज हामीले गरेनौँ, डिजर्भ गरेनौँ, तर ती भूमिहीन र सुकुम्बासीहरूले त डिजर्भ गर्छन् होला नि। नेपालको टोटल इकोनोमीको 42% इकोनोमी इन्फर्मल छ र यो इन्फर्मल इकोनोमीको कारणले गर्दाखेरि हाम्रो सोसाइटीमा पहिल्यैदेखि रहेको इनइक्वालिटी अझ धेरै बढ्दैछ र यही सामाजिक असमानता, सोसल इनइक्वालिटी अनि इन्फर्मल इकोनोमीको कारणले गर्दाखेरि देशमा स्ट्रिट भेन्डर्सहरू छन्, सुकुम्बासीहरू छन्। यो पपुलेसनका मान्छेहरूका पनि प्रश्नहरू होलान् जुन अहिलेसम्म पब्लिकली एड्रेस भएकै छैन। यो विषयमा दोहोरो संवाद भएकै छैन, क्वेसन काउन्टर क्वेसन भएकै छैनन्, मान्छेहरूले सुन्नै पाएका छैनन्। यो बीचमा टन्नै मान्छेहरू होलान् बालेन दाईले जे गरे पनि सही भन्ने, र त्यही पपुलेसन ग्रुपको बीचमा यो सुकुम्बासी, भूमिहीन, स्ट्रिट भेन्डर्स लगायतका इन्फर्मल इकोनोमीको पाटो भएका व्यक्तिहरू पनि छन् जसले आन्सर खोजिरहेका छन्। र त्यहाँ एउटा साइलेन्ट मेजोरिटी पनि छ जसले सोसल मिडियामा होहल्ला गरिरहेका छैनन्, तर यी स्ट्रिट भेन्डर सुकुम्बासीका समस्याहरूलाई एम्पथाइज गरिरहेका छन् र उनीहरू सुन्न चाहन्छन् बालेनले के सोध्छन्, बालेनको प्रधानमन्त्री बनिसकेपछि देशको लागि ब्रोडर भिजन के हो भन्ने कुरा कहिले भन्छन् त बालेनले, कहिले एड्रेस गर्छन् त, यो कुरालाई कुरिरहेका पपुलेसन ग्रुप पनि छन्। त्यो पपुलेसन ग्रुपलाई एउटा स्वतन्त्र पत्रकारको अगाडि गएर एड्रेस गरिदिँदा के नै बिग्रिन्छ त? रवि लामिछाने र बालेन शाहको सिनर्जी र बालेनको क्यारिजमा, यो दुईटा कुरा सँगसँगै सोसल मिडियामा जुन आवाजहरू उठिरहेको छ त्यो कुराहरूलाई मात्र हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्ति बन्ने लगभग निश्चितै छ। र जसरी तपाईँहरूले बहुमत आएको खण्डमा पनि काम गर्न नसकेको अवस्थामा भनेर मेन्सन गर्नुभएको छ, मेबी यस्ता प्रश्नहरूको आन्सर खोजिरहेका मान्छेहरूले त्यो बहुमत तपाईँहरूलाई दिन सक्थे कि यदि यो क्वेसनहरू एड्रेस भएको खण्डमा 2/3 मेजोरिटी नै आउँथ्यो कि? राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले education sector, infrastructure, health sector, agriculture sector, भूमि व्यवस्थापन, टुरिज्म, महिला तथा बालबालिका, आर्ट एन्ड कल्चर लगायतका विभिन्न सेक्टरको रिफर्मेसनमा एकदम कन्भिन्सिङ बाचाहरू अगाडि सारेका छन्। तर भोलि जितेर सत्ता चलाउने ठाउँमा पुगे भने यी सबै कुराहरू अचिभ गर्नको लागि पाथ चाहिँ के हो त, बाटो चाहिँ के हो त, रोजगारी सिर्जना त गर्ने तर कसरी गर्ने त? यस्ता यस्ता प्रश्नहरूको क्लियर आन्सर एउटा न्युट्रल मान्छेले सुन्न पाउने कि नपाउने त? कि यस्तो प्रश्न सोध्नेहरू सिधै झोले हुन्? र यो भन्दै गर्दाखेरि यही चिज तैँले पुरानो पार्टीलाई सोध्न सक्दिनस्, छैन आशा, त्यही भएर सोधिरहेको छैन, नयाँबाट आशा छ त्यही भएर सोधिरहेको। ओलीको सरकारले निजीकरण गर्नुपर्छ भनेको उदयपुर सिमेन्ट फ्याक्ट्री, त्यहाँ अगाडि खिचेको फोटो पोस्ट गर्दै राज्यले यस्तो उद्योगहरूको संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्दै गर्दाखेरि how exactly do you plan to achieve that भन्ने कुराको आन्सर दिनुपर्छ कि पर्दैन होला? काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनमा पनि वैदेशिक चलखेल हुन्छ भनेर स्टेटमेन्ट दिएका बालेनले
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले
चाइना र इन्डियासँगको यो जियोपोलिटिकल कम्प्लेक्सिटीलाई ह्यान्डल कसरी गर्छन् होला त भन्ने चिजको क्वेसनको आन्सर सुन्न कसलाई मन छैन होला? हुन त अहिले सोसियल मिडियामा नयाँ पोलिटिकल पार्टिज भर्सेस पुरानो पोलिटिकल पार्टिज भन्ने न्यारेटिभ मजासँग इस्टाब्लिस भएको छ, तर के पुरानाले हार्नु भनेको अटोमेटिकल्ली देशको ब्युरोक्रेसी सप्रिनु हो त? Constitutional bodies, education sector, health sector, यी सबै ठाउँमा भएका प्रब्लमहरू आफै सफा चट भएर जाने हुन् त? यदि होइनन् भने तपाईँहरूले फलो गर्ने पाथ चाहिँ के हो त? त्यति मात्र होइन, देशको सार्वभौमिकता, इकोनोमी, प्रेस फ्रिडम, सम्मानित श्रम र डिस्क्रिमिनेसनको अन्त्य, यस्ता कुराहरू इन्स्योर गर्नको लागि तपाईँहरूले इम्प्लिमेन्ट गर्ने प्रोग्राम्सहरू चाहिँ के के हुन्छन् होला त? यो विषयमा आन्सर सुन्न मन छ कि छैन? एकचोटि हात उठाउनुहोस् त, मलाई त मन छ। तपाईँको शुभेच्छुकको हिसाबले मैले के चाहौँला भन्दाखेरि तपाईँले चुनाव जित्नुहोस् भन्ने चिज चाहौँला, तर कथम कदाचित तपाईँले चुनाव जित्नु भएन भने के गर्नुहुन्छ भन्ने प्रश्नको उत्तर मलाई तपाईँकै मुखबाट सुन्न मन होला। अरू कोही आएर ऱ्याप हान्नुहुन्छ अथवा कन्सर्ट गर्नुहुन्छ भन्ने चिज मलाई सुन्न मन छैन होला, तपाईँको मुखबाट सुन्न मन छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो, तपाईँले जित्नु पनि भयो, तर बहुमत नपुगेको खण्डमा तपाईँहरू प्रतिपक्षमा बस्नुहुन्छ कि अरू कुनै पार्टीसँग मिलेर सरकार बनाउनुहुन्छ? यस्ता सामान्य प्रश्नहरूको उत्तरलाई रहस्यको गर्भमै राख्न त पर्दैन होला नि रवि दाई, बालेन दाई। र यी सबै परिस्थितिका बीच तपाईँकै पार्टीको सभापतिले हाम्रो अनुहार हेर्नुहोस्, हामीले बाहेक अरू कसैले सक्छ भनेर भन्नुको अर्थ के हो?
भ्रष्टाचारको कुरामा निर्मम हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ, हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला?
सञ्चार माध्यममा यही पोलिटिकल पार्टिजहरूलाई प्रश्न गर्दा गर्दै नै स्थापित भएका क्यारेक्टर रवि लामिछाने, उनले प्रश्न सोध्ने ठेक्का कसैलाई दिएका छैनौँ, लोकतन्त्रको ठेक्का कसैले लिन पर्दैन भन्नुको अर्थ के हो?
प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो, समाधान।
उनले यो भन्दै गर्दाखेरि डेमोक्रेसीको फोर्थ पिलर मिडिया, त्यसप्रति तपाईँहरूको धारणा के हो? मिडियामा प्रब्लम छ, पुरानो नयाँ सबैमा, तर एकाध मिडियाले गल्ती गरे भन्दैमा सबै मिडियालाई एउटै बास्केटमा राखेर जेनरलाइज गरेर यी सबै चोर हुन्, फटा हुन्, करप्ट हुन् भनेर अकाउन्टेबिलिटी अथवा प्रश्नबाट पो टाढा भाग्दै पो हुनुहुन्छ कि भन्ने प्रश्न उठ्छ कि उठ्दैन? र फेरि पनि प्रश्न के आउन सक्छ भन्दा पुरानाहरूलाई चाहिँ किन गर्दैनस् यो प्रश्न? लास्ट 8 वर्षको भिडियो हेर्नुहोस् हाम्रो च्यानलमा, कसलाई प्रश्न गरेका छौँ बुझ्नुहुन्छ तपाईँहरूले। र त्यही पुरानाहरूबाट आशा नभएर नै नयाँलाई प्रश्न गरेको, किन भन्दा ती सबै पुराना अनुहारहरू पनि कुनै बेला नयाँ थिए र उनीहरूलाई पनि प्रश्नभन्दा माथि राखियो र त्यही साइकल नयाँ आउने, बिग्रिने अनि पुरानो हुने रिपिट हुँदै गयो। तपाईँहरूको यही कुराको कारणले गर्दाखेरि पुटिन जसरी पार्टीको लिडरसिपमा आफू बसेर तपाईँहरूलाई नै पपुलिस्ट र स्टन्टबाजको ट्याग भिराइदिरहेका छन्। सोसल मिडियाभन्दा पर कहीँ कतै यो पपुलिस्ट र स्टन्टबाजको ट्याग, यो ट्यागमा सत्यता पो छ कि भनेर अहिले क्वेसन मार्क गरिराख्ने मान्छेहरू पनि सोसाइटीमा छन्। XYZ promise गरेका छौँ, यो XYZ कुराहरू कसरी अचिभ हुन्छ भन्ने प्रश्नको उत्तरमा हामीलाई जितेर पठाऊ अनि देखाउँछौँ। अनि यो लडाइँ अस भर्सेस देमको हो जस्तो पपुलिस्ट नाराहरूले अहिले त फाइदा पुगिरहेको जस्तो देखिएला, तर अन्त्यमा यसले हानि गर्ने तपाईँहरूलाई नै हो। अनि कसैलाई धोका हुन्छ भने भाद्र 23 गते सुशासन र जवाफदेहिताको नारा बोकेर सडकमा अस्ताएका ती नवयुवाहरूलाई हुन्छ। हामी तपाईँहरू पनि पपुलिजमको राजनीतिमा अगाडि बढ्नु भएको छ, तपाईँहरूले पनि पपुलिस्ट लिडरको जस्तो क्यारेक्टरिस्टिक्स एक्जिबिट गरिरहनु भएको छ। हो, यो दुईटा भाष्य सही प्रमाणित भएको देख्न चाहँदैनौँ, किनभने योभन्दा अगाडि दुई तीनजना पपुलिस्ट झ्वाकहरूको कारणले गर्दाखेरि पाउनु दुःख पाइसकेका छौँ। रवि दाईले भने जस्तै अनुहार हेरेर भोट दिनु भन्दै गर्दाखेरि हामीले 62-63 सालको जनआन्दोलन लगत्तै प्रचण्डलाई भोट दियो। त्यो समय यस्तो थियो, भित्ता भित्तामा नयाँ नेपालको प्रथम राष्ट्रपति कमरेड प्रचण्डलाई बनाऊ भनेर लेखिएको हुन्थ्यो। भित्ता भित्तामा प्रचण्डको अनुहार देखेर दिएको भोटले हामीले अहिलेसम्म दुःख पाइरहेछौँ। त्यसको केही समयपछि नै कुनै पनि एक्जाममा सेकेन्ड नै नभएका, केही हदसम्म सफल अर्थमन्त्री बनिसकेका, जनयुद्धमा प्रचण्डको पार्टनर इन क्राइम बाबुराम भट्टराईको अनुहार हेरेर भोट दियौँ। बाबुराम भट्टराईलाई काम गर्न दिउँ भनेर टी सर्ट प्रिन्ट गरेर अभियान चलायौँ। नाकाबन्दीको समयदेखि केपी ओलीको अनुहार हेऱ्यौँ। बुढेसकालमा पनि रसिलो पोसिलो गमक्क परेको अनुहार हेरेर #IamWithKPOli भन्ने अभियान चलायौँ। केपी ओली I love you भन्दै नारा लाग्यो र अहिले त्यही अनुहारमा रगतका टाटाहरू देखिएका छन्। अनुहारकै कुरा गर्ने हो भने तपाईँहरूको अनुहार हामीले पहिला देखेको अनुहारभन्दा धेरै राम्रो छ। ड्रेसिङ सेन्स त झन् ओहो हो हो, सर्लक्क परेको कपाल, कालो इस्टकोट, विशाल बजारको कालो चस्मा, ट्याक्क मिलेको दारी, त्यस्तो अनुहारलाई एटलिस्ट यस्तो अनुहारले त दोष लगाउने ठाउँ छैन। तर अनुहारै हेरेर भोट दिने भन्दा पनि प्रपर प्लान सुनेर तपाईँ अकाउन्टेबल हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी लिएर यो चिजको अस्योरेन्स दिन सक्नुहुन्छ भने चाहिँ भोट दिने मन हो। र यही कुरालाई भोट दिने एउटा प्यारामिटर बनाएकाहरूकै लागि भए पनि बालेन दाईको मुखबाट यो 3-4 वर्षमा उठेका प्रश्नहरूको उत्तर सुन्न पाए मजै आउँथ्यो यार। मलाई मात्र होइन, म जस्तै सोच बोकेका अरू साथीहरूलाई र तपाईँको फ्यानहरूलाई पनि। हुन त सोसियल मिडियामा चलिरहेको न्यारेटिभभन्दा फरक यी भर्खर मेन्सन भएका कुराहरूमा विश्वास गर्ने सानो पपुलेसन ग्रुपले भोट नदिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले हार्छ भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने लगभग निश्चित त भइ नै सक्यो। तर म अकाउन्टेबल छु, म आन्सरेबल छु, म प्रश्नहरूबाट भाग्दिनँ र प्रश्नहरू गर्न प्रेरित गर्छु भन्ने चिजको एक लेभलको अस्योरेन्स हामीलाई दिन सक्नुभयो भने यही मैले भनेका प्यारामिटर्सहरूमा विश्वास गर्ने मान्छेहरूको कारणले गर्दा मेबी बहुमतै पो आउँछ कि। बाँकी त अब हजुरलाई जे ठिक लाग्छ त्यही गरौँ। यी त भए बालेन दाई, रवि दाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही प्रश्नहरू। तर यी सबै प्रश्न सोध्दै गर्दाखेरि हाम्रो दर्शक जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै झनक्कै रिस उठ्यो भने चाहिँ तपाईँहरूलाई पनि हाम्रो एउटा प्रश्न, why so offended? आजलाई यति नै, see you on next one.